यो भारतीय नम्बर प्लेटका गाडीहरू जुन निर्बाध रूपमा विभिन्न नाकाबाट चाहिँ नेपाल प्रवेश गर्ने र तपाईँको चाहिँ केही दिनका पर्मिट लिएर आउने र नेपालमै काम गर्ने, हेर्नुहोस् नेपालमै उहाँहरूले व्यवसाय धन्दा चलाउने, यसले गर्दाखेरि आज हाम्रो नेपालका चाहिँ व्यवसायी सार्वजनिक सवारीका व्यवसायीहरू पलायन हुने अवस्था आयो। यस्तो गर्नु भएन। कुन दिन कति दिनको लागि चाहिँ तपाईँको चाहिँ नेपालमा पर्मिट लिएर आएको, के को लागि आएको, त्यो प्रयोजनको काममा लागेर उहाँहरू आफ्नो गन्तव्यमा लाग्नु पर्यो। यसरी खुल्लेआम भारतीय नम्बर प्लेटको गाडीले नेपालमा काम गर्न पाइँदैन र गर्नु हुँदैन। यो कार्य बन्द हुनुपर्छ। 24 आवर जतिखेर तपाईँलाई आवश्यक त्यतिखेर तपाईँले लिएर जानुपर्छ। त्यहाँ बन्द भयो भने हामीलाई चाहिँ बाहिर कारबाहीमा पर्छ, हाम्रो गाडी त्यहाँ रिटर्न आउँछ। त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो कार्य 24 घन्टा त्यो अस्थायी पटकेको चाहिँ कार्य खुल्ला हुनुपर्छ। यदि तपाईँको कर्मचारी राख्न सक्दैन राज्यले सरकारले भनेदेखि अहिले त मोबाइलको विभिन्न प्रविधिहरू आएको छ, अनलाइन सिस्टम आएको छ, अनलाइनबाटै त्यो पटके काटेर बाहिर जाने अवस्था व्यवस्था मिलाओस् भन्ने कुरा राखेका छौँ। चाहे त्यो ट्याक्सीको होस्, चाहे त्यो बसको होस्, चाहे त्यो माइक्रो बसको होस्, जुन एम्बोस नम्बरको कुराहरू आइरहेका छन्, एम्बोस नम्बर नेपाली लिपिमा हुनुपर्छ, देवनागरी लिपिमा हुनुपर्छ। हामी एम्बोस नम्बरको विरोधी होइनौँ, तर कमसेकम हाम्रो पहिचान झल्किने हाम्रो नेपाली लिपिमा चाहिँ एम्बोस नम्बर कायम गरियोस् भन्ने कुरा छ। एप्स सम्बन्धीको कुराहरू छ। एप्स भनेको अहिले सबैको हातैमा मोबाइल छ, सबैले यहीँबाट विश्व देख्न सक्छ भने हामी प्रविधिको विरोध गर्दैनौँ, प्रविधिको विरोध गर्नु पनि हुँदैन। तर प्रविधि नीति नियम र ऐनमा आएर सञ्चालन गर्नुपर्छ र त्यो ऐन नीति नियममा चल्नुपर्छ भन्दै गर्दाखेरि पनि यहाँ के हुनसक्छ भने, के हुनुपर्छ भनेदेखि ट्याक्सी मिटरमा चल्छ र ट्याक्सी भनेको मिटरमा भाडा आउने चिज हो र यो मिटरमा या हाम्रो चालकहरूले होस् चाहे त्यो स्वरोजगार जो कसैले पनि मिटरमा कुनै यात्रु आउँछ भने सर्लक्क उसले चाहिँ खाली छ भने मिटरमा सेवा दिनुपर्छ र त्योभन्दा बाहिर गयो भने त्यो पनि कानुनी काठघरमा जानुपर्छ। त्यो चालक चाहे त्यो मै किन नहोस्, त्यो हामीलाई कानुनी छुट छैन। त्यसो भनिरहँदाखेरि त्यो एपले चाहिँ आज आफू खुसी भाडा तोकेर जुन भाडा तोक्ने अधिकार भनेको सार्वजनिक सवारीको भाडा तोक्ने अधिकार भनेको यो यातायात व्यवस्था विभागलाई छ, यातायात मन्त्रालयलाई छ। आज एउटा प्राइभेट कम्पनी खोलेर आफै भाडा तोक्ने हो भने आज सार्वजनिक सवारीको भाडा चाहिँ राज्यले तोक्नुपर्छ भनेर हामी यो हिजो 10-10 वर्षसम्म हामी आन्दोलन गर्नुपर्ने अवस्था किन थियो त? त्यस कारणले गर्दाखेरि हामीले प्रविधिको विरोध नगरिकन हामी प्रविधि यदि एप्स चलाउने सरकारले हो भनेदेखि सरकारको मातहतमा राख्ने गरी त्यो एप्सलाई सरकारले मातहतमा राख्न पर्यो र सरकारले त्यो मिटरको भाडा र त्यो एप्सको भाडा एक सेन्ट पनि दायाँ बायाँ नहुने गरी सञ्चालन गरोस् भनेर त्यो पनि हामीले माग राखेका छौँ। त्यो किन भनिरहेका छौँ एक सेन्ट दायाँ बायाँ नहोस् भनेर भन्दाखेरि आज हामी जस्तो पढा लेखेका सबै साथीहरू हुनुहुन्न, कति अग्रज दाईहरू हुनुहुन्छ, कति बुबाहरू हुनुहुन्छ, कति दाईहरू हुनुहुन्छ, क ख नजानेको, तर उहाँहरू सिपमा दखल हुनुहुन्छ, तर उहाँहरूलाई म्याप हेर्न आउँदैन कि आज त्यो भाडा र त्यो मिटरको भाडा फरक भइदियो भने उहाँहरूको के रोजीरोटी गुमाउने हो त? त्यस कारणले गर्दाखेरि हामीले मिटरको भाडा र एप्सको भाडा एउटै कायम गरियोस् र तपाईँको चाहिँ यो एप्स पनि सरकार आफैले सञ्चालन गरोस् या प्राइभेट सेक्टरलाई दिने हो भने सरकार आफैले नियमन गरेर सञ्चालन गरोस् भन्ने कुरो चाहिँ हामीले त्यहाँ राखेका छौँ।